परमेश्वरको नजरको निम्ति के हो? आज्ञाकारिता सबैभन्दा महत्त्वपूर्ण। तर राजाले के ठानेको थियो? साउल राजाले के ठान्दै थियो? भेडा चाहिँ म लगेर परमेश्वरलाई चढाउँछु, भेडाको बोसोको जब त्यो सुगन्ध आउँछ परमेश्वर खुसी हुनुहुन्छ भन्ने कुरा उसले विचार गर्दै थियो। त्यो उसको विचार थियो, तर त्यो सबैभन्दा ठुलो गल्ती भएको छ। साउलले परमेश्वरको स्पष्ट आज्ञालाई तोडेको छ। उनले भने, मैले त तपाईँको निम्ति राम्रो काम गरेको नि, तर परमेश्वरले उनको राज्य खोसेर दाउदलाई दिनुभएको छ। आज धेरै विश्वासीहरू प्रार्थना गर्छन्, प्रभु मलाई आशिष दिनुहोस्, तर जब परमेश्वर भन्नुहुन्छ क्षमा गर, छोडिदेऊ, यहाँबाट भाग, त्यहाँबाट निस्केर आऊ, त्यो पापलाई छोड, अनि बिहान उठेर प्रार्थना गर, परमेश्वरको वचनलाई सुन, श्रीमान श्रीमतीमा प्रेम वास्ता र फिक्री गर, तब हामी के भन्छौँ? हामी यो गर्दैनौँ है, हामी यस्तो कुरा भन्न सक्दैनौँ, हामी पछि गरौँला, हामी भोलि गरौँला, हामी निकोर्सी गरौँला भन्ने कुरा हामी गर्दै गर्छौँ। अनि यसले के गर्दछ? यसले हाम्रो जीवनमा आशिषलाई रोकिदिन्छ। मेरो प्रिय मित्र, जबसम्म तपाईँ क्षमा दिनुहुन्न नि आशिष आउँदैन।